यत्रो छ। लु, मेरो त भित्ने भयो। चन्दा तू जो छुटा प्यार से। काकीहरू पनि आएको छ घाँस काट्नु हो।
ल हे, घाँसको भारी पुग्यो पुग्यो।
यहाँ त कौसे झर्छ है, कौसे कौसे छ है फुपू। अहिले चाहिँ घर आइपुग्यो। उफ। Hello, hello guys, welcome, welcome back to my YouTube channel. फेरि म आएको छु न्यू डे न्यू भ्लग लिएर तपाईँहरूको सामने। अहिले चाहिँ हामी म र आमा जाँदैछौँ जङ्गल घाँस ल्याउनु। हेर्नु होला गाइस, आमा अगाडि अगाडि आमा, पछाडि पछाडि छोरा जाँदैछ। आज पानी पर्छ होला नि, म जङ्गल गएको, आमासँग गएको घाँस ल्याउनु। हेर्नु होला, यो चाहिँ सबै सुपारी बेटल नटको गाछ हो। तामुल, आसामिसमा तामुल, नेपालीमा गुवा, हिन्दीमा सुपारी, इङ्ग्लिसमा बेटल नट। यो चाहिँ सबै हाम्रो गुवाबारी हो। तर यतादेखि यतासम्म। अन्त अहिले चाहिँ जाँदैछौँ अन the way. हात्तीहरू पनि कतातिर छ गाइस? हात्ती हाम्रो गाउँतिर चाहिँ हात्तीले पुरा दुःख दिन्छ। हात्ती आएको आएको गर्छ। हात्तीले नै गर्दा यो सुपारी पनि भर्खर यत्रो हुँदैछ, नभए कत्रो कत्रो हुनु पर्ने। तोरी फुल्यो यहाँनिर, हेर्नु होला गाइस, तोरी पनि फुलेछ। यो चाहिँ हाम्रो बारी, यहाँ छ रायो साग, तोरी, तुझे देखा तो ये जाना सनम। तोरी बारी यो चाहिँ गाइस हाम्रो। यो चाहिँ सबै धानबारी थियो। यही हो, के भन्छ, अस्ति हात्तीले चाहिँ टाकटुक बनाइदिएर योपालि कति पनि आएन। यो सबै हाम्रो रोपेको थियो, यो सबै देख्नेको यिनीहरू टाकटुकै हाम्रो रोपेको थियो बारी, तर हात्तीले गर्दा सबै चाहिँ उठाउन पाएन, अलिकति चाहिँ उठ्यो। यहाँ ऊ त्यो हामी बस्ने ऊ त्यो घर हाम्रो हात्ती रुङ्ने, यो चाहिँ हात्ती रुङ्ने थियो टुङ, यहाँ हामी बस्थ्यौँ। त्यहाँबाट यत्रो रुङ्दा पनि यहाँ यो देख्दै गरेको आँपको रुख, यहाँसम्म हात्ती आएको थियो। यहाँ चाहिँ गाइस लहरी सुकाइरहेको छ आमाले। यो चाहिँ लहरी दाल, हाम्रो लहरी दाल, इङ्ग्लिसमा चाहिँ खोइ के भन्छ हौ थाहा भएन। यो सुकाएर ढुटाएर यो चाहिँ खसेला मात्रै रहेछ है। ए अँ, खसेला मात्रै यो चाहिँ। यता चाहिँ यो अघि देखाएको तोरीबारी, आमामा, तर सानो हौ। हामी चाहिँ गाई सार्नु हुँदैछ आमाले। ओहो। यो चाहिँ हाम्रो वस्तुहरू, बाछा, गाई, माउ बच्चा यहाँ रहेछ। ऊ त्यो हाम्रो गोरु यो, यहाँ पनि छ एउटा गोरु। हामी अहिले चाहिँ पर पहिला कोदो रोप्थ्यो यता, त्यही भएर कोदोबारी भन्थ्यो यसलाई पनि। यो साइडलाई हाम्रो मालखोलापट्टि, उतापट्टि नौरापट्टि भन्छ गाइस। उता चाहिँ नौरा खोला पर्छ, यता चाहिँ मालखोला पर्छ र मालखोलापट्टि यतापट्टि आउँदैछौँ। उयो यो सबै देख्दै गरेको अमला घारी हो, सबै अमलाको रुखहरू यिनीहरू चाहिँ। अहिले जाँदैछु, देखाउँछु। पहिला चाहिँ यो पनि सबै यो बाँझोतिर सबैमा धान रोप्थ्यो। यतातिर फेरि यहाँ धान रोप्थ्यो, उतापट्टि पनि धान रोप्थ्यो। सबै हाम्रै धानबारी नै हुन्थ्यो, हाम्रो दाजुहरूको गाउँकै मिलेर रोप्थ्यौँ। पछाडि चाहिँ त्यस्तै केही अब उयो नमिलेर रोप्नु छोड्यो त्यतापट्टि, त्यही भएर यतापट्टि पनि सबै रोप्नु छोड्यो। अन्त यतिकै बाँझो लड्नु थाल्यो। अहिले चाहिँ उता अघि देखाएको छेउछेउतिर मात्रै रोप्छ गाइस धान चाहिँ। त्यति नै हो। अहिले हल्का नङ्गे खानु चाहिँ हुन्छ सालभरि। यता रोप्दा चाहिँ, यतापट्टि रोप्दा चाहिँ सबै सालभरि नै पुग्थ्यो खानु, खाएर पनि उब्रिन्थ्यो। उतापट्टि सबै यो यता यो छेउको यो ब्ल्याङ्क एरियामा यो सबै रोप्दाखेरि चाहिँ बाँच्थ्यो पनि, यतातिर पनि रोप्दाखेरि हो। अहिले चाहिँ यो सबै देख्दै गरेको चौरहरू धानबारी हो। अहिले चाहिँ त्यस्तो पुग्दैन, हल्का आधी आधी साल भनौँ त्यस्तो चाहिँ पुग्छ। 6 मन्थ जस्तो खानु चाहिँ पुगिहाल्छ। अब गाउँको घरको चामल भनेको घरकै चामल हो, बिमारीहरू हुँदा खोलेहरू खानु राम्रो हुन्छ, त्यही भएर रोप्छ, सबैले रोप्छ गाउँमा प्रायः जस्तो। हाम्रो चाहिँ बस्ती पुरै बस्ती एरिया पर्छ नि त, फरेस्ट बस्ती हो, त्यही खास मल भएको छैन। अन्त खास मल हुन्छ भनेर नापेको नापै गर्छ, तर खोइ अहिलेसम्म चाहिँ भएको चाहिँ छैन हो। बाउन्ड्री चाहिँ यही पर्छ, यो ड्रेन हो। यहाँ हेर्नु होला, यो चाहिँ ड्रेन हो। यहाँदेखि यता यता नापेको छ बाउन्डरी, यो चाहिँ बाउन्डरी लाइन भनौँ, यो बाउन्डरी लाइन भयो। यहाँदेखि यता यता चाहिँ खासमल हुन्छ भनेर नापेको नापेको त छ, बट अहिलेसम्म पास चाहिँ भएको छैन। अहिले चाहिँ हामी पर बारी आइपुग्यौँ। अब एकछिनमा चाहिँ पुगिन्छ होला। कहाँनिर लाने आमाले। धेरै दिन भएको थियो म त यता नआएको नि, जङ्गल नआएको नि, धेरै दिन के महिनै भइसक्यो होला। धानबारी हुँदा त डेली जस्तो हुन्थ्यो, दिउँसो नगयो भने राति बेलुका बेलुका बसे हुन्थ्यो। अन्त अहिले त धेरै भयो नगएको, आज जाँदैछु। त्यहाँदेखि अहिले आएर फेरि मालबजार जानुपर्ने सौदा गर्नु, हल्का फुल्का सौदाहरू छ दोकानको लागि हो, त्यो सौदाहरू गरेर गर्नु जानुपर्ने। अहिले चाहिँ आमाले एकछिन जङ्गल हिँड भनेर आएको, त्यही भएर हल्का तपाईँहरूलाई पनि देखाइदिउँ भनेर भिडियो गरेको। आमा अगाडि अगाडि जानुहुँदैछ, लुखुर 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 लुखुर, पछि पछि म पनि जाँदैछु। यो पनि यही अघिको बाउन्ड्री देखाएको नाला, ड्रेन भन्छौँ हामी चाहिँ यसलाई। यो हेर्दा यत्रो छ, अहिले भरे चाहिँ यत्रो ठुलो बढेर आउँछ। आमामामा यो नाला। लु गाइस, हामी चाहिँ अब जङ्गल पस्यौँ। यो चाहिँ स्टार्टिङ भइहाल्यो जङ्गलको। जङ्गल त के अहिले नाम मात्रै जङ्गल हो, झोडी झोडी मात्रै छ, यस्तोमै हो डर हुने। त्यतापट्टि जानु। अहिले चाहिँ हात्ती र बाघ पनि धेरै भइसकेछ कि सुँगुर बोकेको बोकेको छ गाइस। गाउँबाट घरमै आएर सुँगुरको बच्चा लगेको लगेको गरिदिन्छ। त्यही भएर बाघ हात्ती त्यही डर चाहिँ त्यही हुन्छ र सुनसान हुन्छ नि त दिउँसो, त्यसको डर हुन्छ र आएको। हामी चाहिँ छेउछेउमै छौँ अहिले, भित्र चाहिँ पसिया छैनौँ। गाइस, आमाले चाहिँ त्यहाँनिर घाँस काटिदिनु हुँदैछ मलाई। म चाहिँ यता यहाँ वनतरुलको बेलो खोज्नु आएको छु। माघे सङ्क्रान्ति आइसक्यो नि त, हामी चाहिँ माघे सङ्क्रान्तिमा के हो थेत तस्बिर बनायो, मुजुर पो रहेछ हौ। ओहो, यस्तो पो हुन्छ त हौ। छस्याक गऱ्यो कि सातो आधा किलो गइहाल्छ, त्यस्तो छ।
यहाँनिर चाहिँ तरुलको डेलो त छ जस्तो त छ, तर यस्तोमा कसरी खोज्नु? आम्मा हौ, के चाहिँ हेर्नु यसमा चाहिँ देख्दैन त। आमाले चाहिँ घाँस काटिदिनु हुँदैछ मलाई। म चाहिँ यता तरुलको डेलो हेर्नु आएको। खोइ त डेलो सेलोको त कुरै गर्नु मात्र देखेर छैन त। गाइस, काउसो। अहिले चाहिँ जङ्गलमा पुरा काउसो हुन्छ गाइस। यहाँ हेर्नु होला काउसो। यो इस, यो हौ, यो झुन्डिरहेको छ नि, यस्तो चिलाउँछ यसले। आमामामा, थैत्तेरी, खतरै चिलाउँछ। यो चाहिँ हावाले पनि उडेर आइदिन्छ नि त, त्यही भएर त्यो हावासँगै उडेर, त्यो बेसी हावा चल्दा उडेर झरेर त्यो सुक्यो भने पुरै उड्छ नि त। त्यतिखेर यस्तो चिलाउँछ लाग्यो नि। इस, यहाँ पनि रहेछ। योसँग चाहिँ साह्रै जोगिनुपर्छ जङ्गलमा। यहाँ हेर्नु होला, मजाले देखाइदिन्छु। इस, यही हो काउसो भनेको चाहिँ। यस्तो डरलाग्दो हुन्छ यो चाहिँ। यही हो यी काउसो चाहिँ गाइस। यसले चाहिँ यस्तो नमिठो चिल्छ यी। बाबा। तू जो छूटा प्यार से। हाम्रो घाँस आजको यी मेरो लागि भारी हुँदैछ यहाँनिर चाहिँ गाइस। हेर्नु होला कता। यो चाहिँ लहरा भइसकेको छ गाइस। यहाँ चाहिँ अहिले हाम्रो गाउँको काकीहरू पनि आएको छ घाँस काट्नु हो।
ल हे, घाँसको भारी पुग्यो, पुग्यो।
यहाँ त काउसो झर्छ है, काउसो काउसो छ है फुपू। ल, यहाँ गोरी फुपू, यता
दामी सिन निस्क्यो।
यता काकी, यता गोरी फुपू, यता बोजू, यता जमुना बोजू, यता गङ्गा काकी। अनुहार देख्यो?
आफ्नो मात्रै देख्दो रहेछ अनुहार चाहिँ। ल है, ल है, बन्धडे लाग्छ।
आइया हौ, ल है, ल है, लाग्छ, लाग्छ, लाग्छ। यो सब सुकेको दाउरा पार्टी, घाँस पार्टी। आहै, ल है। यहाँ त अस्ति दाउरा काटेको जस्तो छ त हौ। आमा, हाम्रो आमा चाहिँ यता पसेको रहेछ, यता झोसघारीतिर। यतापट्टि आरती दिदी पनि पसेको छ। अब आमा भएकोमा गएको म चाहिँ। यी गाइस, चिल्लो चिल्लो बनाएको रहेछ यहाँ त नि। म चाहिँ लहरा बोकेर हिँड्दैछु गाइस। यो चाहिँ मेरो नाम्लो आजको। घाँस काटिसकेको छ अघि नै। अब यसले गएर मजाले ल बाँधेर बोकेर जानुपर्ने। अहिले चाहिँ जङ्गल जङ्गल डुलिरहेको दाउरा खोज्दै। आमामामा, आइया। यता हाम्रो दिदी छ, नाति दिदी। हँ?
ए भगवान्, म त कोसँग बोल्दैछ भनेर त राम्रो
भिडियो। भरे चपरासीलाई हो, जङ्गल जङ्गलको भिडियो चपरासीलाई पठाउनु पर्ला गाइस, जङ्गलको भिडियो। यो एउटा यो उयो पनि भेटेँ मैले। ए, काँचो रहेछ, काँचो दाउरा लाने दिदी यहाँ छ। ल गाइस, अहिले चाहिँ हाम्रो घाँस दाउरा भारी पुगिसक्यो। यो मेरो लागि, यो आमाको लागि हो। यो लहरा यसलाई बाँध्छु मजाले बाँधेर।
लान्छु यो आमाको भारी। यहाँ अलिकति सुकेको दाउरा छ, यो बटुल्नु हुँदैछ आमा चाहिँ। म चाहिँ भारी बनाउँछु यो। देशी जुगाड लहरा लगायो। बोकेर गयो।
त्यो डन्ठा सरीको होइन है, यस्तो बिगाउँछ।
हुन्छ।
यसले टनटन भन्न अब खुस्किन्छ। भरे भारी अख्मा बनाउनु।
ल गाइस, अब चाहिँ हामी गएको घर। भारी सारी पुगेर आयो। अब चाहिँ हामी घरतिर जाँदैछौँ, हेर्नु होला है। तपाईँ अगाडि हिँड्नु न। यहाँ हेर्नु होला गाइस, अघिको खोला चाहिँ, नाला चाहिँ यी बढेर आइसकेको छ अहिले। अघि यत्रो थियो जाँदाखेरि, अहिले आउँदा बढेछ, भर्खर स्टार्ट हुँदो रहेछ यहीँ। यहाँसम्म आइसकेको छ, यत्रो छ। लु, मेरो त भिज्ने भयो। सुर्किँदैन, पुरा भिज्यो। यत्रो ठुलो छ, मेरो लुगा भिज्यो। भर्खर बढ्दैछ, अझै बढेर आउँछ। धन्न गुमुक्क चाहिँ छैन, फिजेको छ र घोडा घोडा चाहिँ आइपुगेन, अलिकति मुनि नै छेपारी चाहिँ भिज्यो। आफ्नो त ट्रेक छ, ट्रेक त भिजिहाल्यो। ल गाइज, अहिले चाहिँ घर आइपुग्यो। उफ, घाँसको भारी थुपारिराखेँ। अब चाहिँ घर आइपुग्यो गाइस। यहीँ डोको पनि दाउरा पनि थुपारिसकेँ आमाले। ल, आज चाहिँ यति नै गाइस, फेरि भेटौँ न नेक्स्ट भ्लगमा। आजको लागि यति नै, बाई,